एकता शान्ति र संस्कारको समाज कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउन सरकार लागिपरेको प्रधानमन्त्री कार्कीको भनाई, सरकारवालासँग छलफल। नालिनचोक हेलिपोर्ट अनियमितता, महानिर्देशक अधिकारी सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा। युक्रेन शान्ति योजनामा युरोपको समायोजन रुसलाई अस्वीकार रहेको राष्ट्रपति पुटिनको भनाई, सबै परिवर्तनहरू एउटै कुरामा लक्षित रहेको तर्क। र एसिया कपको खेल तालिका सार्वजनिक, नेपालको पहिलो खेल श्रीलङ्कासँग।
कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री सुशीला कार्कीले बुढी गण्डकी जलविद्युत आयोजनाको काम
छिटो अघि बढाउन सरकार लागिरहेको बताउनु भएको छ। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि कम्पनी स्थापना भइसकेको र पेट्रोलियम पदार्थमा लगाइएको अतिरिक्त कर बापतको रकम प्रत्येक वर्ष खातामा जाने व्यवस्थाका लागि आवश्यक प्रक्रिया अघि बढाइने उहाँको भनाइ छ। यस सम्बन्धी प्रक्रिया छिटो अघि बढाउन उहाँले ऊर्जा र अर्थ मन्त्रालयलाई निर्देशन पनि दिइसक्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसै विषयमा प्रधानमन्त्री कार्कीले बुधबार पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका आयोजना प्रभावित क्षेत्र गोर्खा र धादिङका केही पूर्व जनप्रतिनिधिहरू तथा स्थानीय सरकारहरूसँग छलफल गर्नुभएको थियो।
निर्वाचन आयोगमा विभिन्न 33वटा दलले
गत आर्थिक वर्षको आय व्यय विवरण बुझाएका छन्। गत आर्थिक वर्षमा आयोगमा अद्यावधिक रहेका दलको सङ्ख्या 122 पुगेको थियो। त्यसमध्ये 23वटा दलले आय व्यय विवरण तुरुन्त विवरण बुझाएका हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले सहितका 89 दलले आय व्यय विवरण बुझाउन बाँकी रहेको छ। बुझाउन बाँकी दलहरूमा नेपाली कम्युनिस्ट पार्टीमा एकीकृत भएका दलहरू, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका दलहरू समेत रहेका छन्। दलहरू मिलेर नयाँ दल बनेको भए तापनि मिल्नु अगाडिको आवश्यक अवस्थामा रहेका दलले आय व्यय वितरण बुझाउनु पर्ने हुन्छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिहरूमाथिको विभेद अन्त्य नभएको
बताउनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा उहाँले गणतन्त्रमा पनि अपाङ्गता भएका व्यक्तिहरूमाथिको विभेद अन्त्य हुन नसकेको बताउनु भएको हो। उहाँले देशमा जनसङ्ख्याको 2.5% अपाङ्गता भएका व्यक्तिहरू रहेको बताउनु भएको छ। तीमध्ये गम्भीर रूपमा अपाङ्गता भएका व्यक्तिहरू 1.5 लाख जति भएको उहाँको भनाइरहेको छ। गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको अवस्था नाजुक रहेको उल्लेख गर्नुहुँदै उहाँले उनीहरूलाई राज्यले सहयोग गर्न नसकेको बताउनुभयो।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र तत्कालीन निर्देशक
मुरारी भण्डारी समेत 6 जना विरुद्ध भ्रष्टाचारको आरोपमा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानिर्देशक अधिकारी तत्कालीन निर्देशक भण्डारी समेत 6 जना र अनि अभियन्त्र कन्सल्टिङ प्राली उप सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपपत्र दायर गरेको हो। नालिनचोकमा हेलिपोर्ट निर्माण प्रक्रियामा व्यापक अनियमितता र कानुनी प्रावधान उल्लङ्घन भएको ठहर गर्दै आयोगले उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको आयोगको विज्ञप्ति मार्फत जानकारी दिएको हो। महानिर्देशक अधिकारी सहित मुरारी भण्डारी, नल विक्रम थापा, समृद्धि श्रेष्ठ, गुरुदत्त अधिकारी तथा अभियन्त्र कन्सल्टिङका प्रालीका व्यवस्थापक विजय थापामाथि भ्रष्टाचार सेवा ऐन सजाय माग्दै आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 बस्तीपुरमा रोकिराखेको कन्टेनरमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। प्रहरीका अनुसार चितवन मार्फत हेटौँडा दिशातर्फ जाँदै गरेको ना 5 ख
3587 नम्बरको कन्टेनर सडकमा बिग्रिएर रोकिराखेको अवस्थामा बा 49 प 6658 नम्बरको मोटरसाइकल गैराती करिब 11:40 ठोकिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक मकवानपुर गढी गाउँपालिका 2 गौरी भन्ज्याङका 30 वर्षीय बालकृष्ण अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका उनलाई मंगलबार मध्यराति 12:10 चिकित्सकले मृत घोषणा गरेका थिए। सो दुर्घटनामा लमजुङको बेसीसहर नगरपालिका 10 पासाचौरका 48 वर्षीय भवरजङ गुरुङ घाइते भएका छन्।
एकता शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
बुढी गण्डकी जलविद्युत आयोजनामा अघि बढाउन सरकार लागि परेको प्रधानमन्त्री कार्कीको भनाई, सरकारवालाहरूसँग छलफल। नालिनचोक हेलिपोर्ट अनियमितता, महानिर्देशक अधिकारी सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा। युक्रेन शान्ति योजनामा युरोपको समायोजन रुसलाई अस्वीकार रहेको राष्ट्रपति पुटिनको भनाई, सबै परिवर्तनहरू एउटै कुरामा लक्षित रहेको तर्क। र एसिया कपको खेल तालिका सार्वजनिक, नेपालको पहिलो खेल श्रीलङ्कासँग छनौट।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार लगातार चौथो दिन घटेको छ। शेयर बजार परिशिष्ट नेप्से आज 13.52 अङ्कले घटेर 2631.17
बिन्दुमा झरेको हो। आज फाइनेन्स, होटल, उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा जीवन बीमा समूहको सेयर सबैभन्दा धेरै 1.18%ले ओह्रालो लागेको छ। आज 177वटा कम्पनीको सेयर घटेकोमा 74वटाको बढेको छ। यस्तै 7वटा कम्पनीको सेयर घटबढ भएको छैन।
नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 48 करोडको कारोबार भएकोमा आज 332वटा
कम्पनीको 1 करोड 8 लाख किता सेयर 5 अर्ब 32 करोड रुपैयाँमा किनबेच भएको छ।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन शान्ति योजनामा युरोपले प्रस्ताव गरेको समायोजन शान्ति प्रक्रियालाई अवरुद्ध गर्ने उद्देश्यले
गरिएको भन्दै रुसलाई यो अस्वीकार्य रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। यी सबै परिवर्तनहरू एउटै कुरामा लक्षित रहेको उहाँको भनाइ छ। सम्पूर्ण शान्ति प्रक्रियालाई पूर्ण रूपमा अवरुद्ध गर्ने रुसलाई पूर्ण रूपमा अस्वीकार्य मागहरू अगाडि बढाउने काम गरेको पुटिनले बताउनुभयो।
कालिका समाचारमा अब खेल समाचार। एसिसी पुरुष अन्डर 19 एसिया कपको खेल तालिका सार्वजनिक भएको छ। संयुक्त अरब इमिरेट्स
युएईमा डिसेम्बर 12 देखि हुने उक्त प्रतियोगिताको तालिका सार्वजनिक भएको हो। प्रतियोगितामा सहभागी हुने 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा भारत, पाकिस्तान, युएई र मलेसिया रहेका छन्। समूह बीमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र नेपाल रहेका छन्। प्रतियोगिताका खेलहरू आइसिसी एकाडेमी र the sevens स्टेडियममा हुनेछन्। नेपालको पहिलो खेल श्रीलङ्कासँग डिसेम्बर 13 तारिकमा राखिएको छ। दोस्रो डिसेम्बर 15मा र बङ्गलादेश र तेस्रो डिसेम्बर 17मा अफगानिस्तानसँग रहेको छ। नेपालका सबै खेल सेभेन्स स्टेडियममा हुनेछन्। दुवै समूहबाट शीर्ष दुईमा रहने टोली डिसेम्बर 19 तारिकमा सेमिफाइनलमा खेल्नेछन्। उपाधि भिडन्त डिसेम्बर 21 तारिकमा हुनेछ।
एकता शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउन सरकार लागि परेको प्रधानमन्त्री कार्कीको भनाई, सरकारवालाहरूसँग छलफल। नालिनचोक हेलिपोर्ट अनियमितता, महानिर्देशक अधिकारी सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा। युक्रेन शान्ति योजनामा युरोपको समायोजन रुसलाई अस्वीकार्य रहेको राष्ट्रपति पुटिनको भनाई, सबै परिवर्तनहरू एउटै कुरामा लक्षित रहेको तर्क। र एसिया कपको खेल तालिका सार्वजनिक, नेपालको पहिलो खेल श्रीलङ्कासँग छनौट। एकता, शान्ति र संस्कारको सम्मान कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै।
एकता, शान्ति र संस्कारको सम्मान कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै।
हेर्दै गर्नुहोला कालिका एचडी।
हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु।
म गीता गुरुङ बिदा हुन्छु।